भनौँ न, हल्लाइदिएको छ। थोमस जे स्टेनली र विलियम डी ड्याङ्कोको the millionaire next door.
यो पुस्तक साँच्चै आँखा खोल्ने खालको छ।
हो नि। यसले के भन्छ भने हामीले जसलाई धनी सोच्छौँ नि, उनीहरू प्राय त्यस्ता नहुन सक्छन्। अनि वास्तविक करोडपतिहरू, उनीहरू त हाम्रै छेउछाउ एकदम सामान्य जीवन बिताइरहेका हुन सक्छन्।
हो, चुपचाप, कसैले पत्तै नपाउने गरी।
आजको हाम्रो छलफलको खास उद्देश्य नै यही हो। कसरी मान्छेहरू थाहै नपाई करोडपति बन्छन् त? यो रहस्य खोतल्नु पर्यो।
रमाइलो कुरा के छ भने उनीहरू त्यस्तो महँगो गाडी चढ्ने, ब्रान्डेड लुगा लगाउने खालका हुँदैनन् क्या।
होइनन्। बाहिरबाट हेर्दा सामान्य, तर भित्र आर्थिक रूपमा चाहिँ एकदमै बलिया।
एकदम।
ल, सुरु गरौँ है त। पहिलो कुरा नै अलि अचम्म लाग्दो छ। धेरै कमाउनु र धनी हुनु एउटै कुरा होइन रहेछ।
हो, यो पुस्तकले तोडेको सबैभन्दा ठूलो भ्रम नै सायद यही हो। हामी सोच्छौँ नि, जसको तलब धेरै छ ऊ पक्कै धनी होला। तर अनुसन्धानले उल्टो देखायो। धेरै कमाउनेहरू, जस्तै डाक्टर, वकिल वा ठूला पदका कर्मचारीहरू, उनीहरूमध्ये कतिपयको खुद सम्पत्ति चाहिँ आम्दानीको तुलनामा निकै कम हुन्छ।
ए, किन होला त?
किनभने उनीहरूले जति कमाउँछन् त्यति नै वा कहिलेकाहीँ त त्योभन्दा बढी खर्च गर्छन्। ठूलो घर, महँगो गाडी, एकदम विलासी जीवनशैली, यस्तैमा पैसा सकिन्छ।
भनेपछि पैसा आयो गयो, हात लाग्यो शून्य जस्तो।
हो, तर अर्कोतिर पुस्तकले के देखाउँछ भने सामान्य आम्दानी भएका मान्छेहरू, जस्तै शिक्षक, साना व्यापारी अथवा कुनै सिप भएको मान्छे जो मितव्ययी छन्, बचत गर्छन् अनि अलि बुद्धिमानीपूर्वक लगानी गर्छन्, उनीहरूले चाहिँ लामो समयमा ठूलो सम्पत्ति जम्मा गरेका हुन्छन्।
ए, उनीहरूको धन चाहिँ ब्याङ्क ब्यालेन्स र लगानीमा देखिने भयो होइन, बाहिरी सामानमा होइन।
ठ्याक्कै। यो आम्दानी कति छ भन्ने भन्दा पनि वित्तीय अनुशासनको कुरा हो क्या। कति कमाइन्छ भन्दा महत्त्वपूर्ण कुरा त्यो कमाइबाट कति बचाएर त्यसलाई सम्पत्तिमा बदल्न सकिन्छ भन्ने हो।
त्यो त हो।
उच्च आम्दानीले त झन् बढी खर्च गर्ने बानी पो लगाइदिन सक्छ, जसले गर्दा सम्पत्ति बन्ने बाटो नै बन्द हुन सक्छ।
कमाइ राम्रो तर बचत शून्य, पहिलो गाँसमै ढुङ्गा भने जस्तो।
हो नि।
त्यसो भए पुस्तकले यी दुई समूहलाई छुट्याउन एउटा के अरे रोचक शब्दहरू प्रयोग गरेको छ, PAWS र UAWS। यो के हो? सुन्दा अलि प्राविधिक जस्तो लाग्यो।
PAW भनेको प्रोडिजियस एकुमुलेटर्स अफ वेल्थ, मतलब सम्पत्तिका उत्कृष्ट सञ्चयकर्ता। UAW भनेको अन्डर एकुमुलेटर्स अफ वेल्थ, सम्पत्तिका न्यून सञ्चयकर्ता।
ए।
सजिलो भाषामा भन्दा PAWSहरू ती हुन् जसले आफ्नो उमेर र आम्दानीको हिसाबले जति सम्पत्ति जोड्नुपर्ने हो त्योभन्दा धेरै बढी जोड्छन्। उनीहरू नै वास्तविक करोडपति हुन्, चाहे बाहिरबाट जतिसुकै सामान्य किन नदेखियोन्।
अनि UAWSहरू नि, उनीहरू त ठिक उल्टो भयो होइन त?
हो, UAWSहरूको आम्दानी राम्रो हुन सक्छ। उनीहरू सफल र धनी पनि देखिन सक्छन्, महँगो गाडी, ठूलो घर, एकदम शानदार जीवनशैली हुन्छ उनीहरूको। तर उनीहरूले आफ्नो आम्दानीको अनुपातमा निकै कम सम्पत्ति जोडेका हुन्छन् क्या।
ए, कमाई जति खर्च उति वा बढी।
हो, कमाई अनुसार खर्च गर्छन् वा त्योभन्दा बढी पनि, अनि प्राय ऋणमा डुबेका हुन्छन्।
बाप्रे।
पुस्तकको सबैभन्दा आश्चर्य लाग्दो निष्कर्ष के हो भने हामीले समाजमा धनी भनेर चिनेका धेरै मानिसहरू वास्तवमा UAWS हुन्।
हो र? साँच्चै? यो त पत्याउनै गाह्रो कुरा। भनेपछि बाहिर टिलिक्क परेको गाडी र महँगो सुट लगाउने मान्छे भित्र खोक्रो हुन सक्छ, तर पुरानो गाडी चलाउने, साधारण लुगा लगाउने मान्छे चाहिँ करोडपति PAW हुन सक्छ?
हुन सक्छ, एकदम हुन सक्छ।
यसको पछाडि के मनोविज्ञान होला त? किन यस्तो हुन्छ?
यसमा मनोवैज्ञानिक पक्ष गहिरो छ। UAWsहरू प्राय सामाजिक प्रतिष्ठा, अरूले के भन्लान् भन्ने कुराबाट बढी प्रभावित हुन्छन्। उनीहरूलाई सफल देखिनु, धनी देखिनु महत्त्वपूर्ण लाग्छ। त्यसैले उपभोगमा, मतलब सामान किन्नमा बढी खर्च गर्छन्।
देखाउनको लागि।
हो, तर PAWsहरूको प्राथमिकता फरक हुन्छ। उनीहरूलाई बाहिरी देखावटभन्दा भित्रको आर्थिक सुरक्षा, त्यो स्वतन्त्रता प्यारो लाग्छ। उनीहरू सामाजिक दबावबाट अलि मुक्त हुन्छन् अनि आफ्नो वित्तीय लक्ष्यमा ध्यान दिन्छन्। यो एक किसिमको आत्मविश्वास हो जसलाई बाहिरी सामानले प्रमाणित गर्नु पर्दैन।
यो कुराले मितव्ययिता र सचेत खर्चको महत्त्वलाई पनि जोड्छ होला, होइन त?
बिल्कुल।
पुस्तकमा करोडपतिहरूको खर्च गर्ने बानीबारे केही रमाइला कुराहरू छन् कि?
छन् नि। मितव्ययिता उनीहरूको जीवनशैलीको महत्त्वपूर्ण पाटो हो। जस्तो पुस्तकले के भन्छ भने अधिकांश करोडपतिहरूले कहिल्यै पनि एकदमै नयाँ, भर्खर बजारमा आएको टल्किने महँगो गाडी किन्दैनन् रे।
ए, किन्दैनन्?
अँ, किन्दैनन्। उनीहरू प्राय 2-3 वर्ष पुरानो तर राम्रो कन्डिसनको भरपर्दो गाडी किन्छन् अनि त्यसलाई लामो समयसम्म चलाउँछन्।
ए।
अर्को रमाइलो तथ्य, धेरै करोडपतिहरूले आफ्नो जीवनमा किनेको सबैभन्दा महँगो सुटको मूल्य पनि हामीले सोचेभन्दा निकै कम हुन्छ रे।
कस्तो अचम्म! तर यो आफ्नो गच्छेभन्दा कममा बाँच्नु भन्छ नि, लाइफ बिलो there means, यो भनेको कन्जुस्याइ गरेर दुःख पाएर बस्नु हो त? धेरैलाई यस्तो लाग्न सक्छ नि।
होइन होइन, यो कन्जुस्याई वा अभावमा बाँच्नु बिल्कुल होइन। यो त एउटा सोचविचार गरेर गरिएको छनौट हो, बुद्धिमानी निर्णय हो।
ए, छनौट।
हो, यसको अर्थ हो आफ्नो आम्दानी भन्दा कम खर्च गर्ने बानी बसाल्नु, ताकि बचत र लगानीका लागि पैसा छुट्याउन सकियोस्। यो आफ्नो पैसालाई आफ्नो लागि काम गराउने तरिका हो।
कसरी?
जस्तो सोचौँ न, 10 वर्ष पुरानो तर पुरै पैसा तिरिसकेको भरपर्दो गाडी चलाउनु ठिक कि हरेक महिना ठूलो किस्ता तिरेर नयाँ स्पोर्ट्स कार चलाउनु? करोडपति छिमेटीले प्राय पहिलो रोज्छन् क्या, किनभने उनीहरूलाई थाहा छ त्यो किस्ताको पैसा लगानी गर्दा भविष्यमा कति ठूलो हुन सक्छ। यो अनुशासन हो, अभाव होइन।
हो, बुझ्यो। यसले मलाई अर्को महत्त्वपूर्ण प्रश्नमा पुर्यायो, सामाजिक प्रतिष्ठा कि वित्तीय स्वतन्त्रता? हामीमध्ये धेरैजना अरूलाई प्रभावित पार्न खर्च गर्ने दौडमा सामेल हुन्छौँ जस्तो लाग्छ, होइन र?
एकदमै। हाम्रो समाजले प्राय भौतिक सफलतालाई बढी महत्त्व दिन्छ नि त। ठूलो घर, नयाँ मोडलको गाडी, महँगो फोन, यी सबै सफल देखिने मानक जस्ता बनेका छन्। तर पुस्तकले के भन्छ भने वास्तविक करोडपतिहरू यो दौडबाट बाहिर हुन्छन्।
ए, उनीहरूलाई मतलब लाग्दैन।
उनीहरूलाई भौतिक वस्तुहरूबाट आफ्नो महत्त्व प्रमाणित गर्न आवश्यक लाग्दैन। उनीहरूको सन्तुष्टि र खुसीको स्रोत अलि फरक हुन्छ।
के हो त उनीहरूको खुसीको स्रोत?
वित्तीय स्वतन्त्रता, मतलब ऋण नहुनु, आफ्नो पैसाको नियन्त्रण आफ्नै हातमा हुनु। भोलि काम गर्न मन लागेन वा सकिएन भने पनि आफ्नो जीवनस्तर धान्न सक्छु भन्ने आत्मविश्वास हुनु हो। यो नै उनीहरूको लागि वास्तविक सम्पत्ति र सन्तुष्टि हो। यो बाहिरी दुनियाँले दिने मान्यताभन्दा भित्री शान्ति र नियन्त्रणको कुरा हो। प्रश्न यही हो, अरूको नजरमा सफल देखिनु महत्त्वपूर्ण कि आफ्नै जीवनको लगाम आफ्नो हातमा हुनु?
करोडपतिहरू दोस्रो रोज्छन्।
हो, उनीहरू दोस्रो रोज्छन्।
यो त निकै गहिरो कुरा भयो। अच्छा, पुस्तकले उनीहरूको आम्दानीको स्रोतबारे पनि केही भन्छ कि? के उनीहरू सबै ठूला कम्पनीका मालिक वा सिइओहरू हुन्छन् त?
रोचक कुरा के छ भने अनुसन्धानले के देखायो भने अधिकांश करोडपतिहरू लगभग 2/3 जति स्वरोजगार छन्। मतलब उनीहरूको आफ्नै सानो व्यवसाय छ।
आफ्नै व्यवसाय, जागिर खाने होइनन्?
धेरैजसो उनीहरू ठूलो कम्पनीमा सबभन्दा बढी तलब खाने व्यक्ति नहुन सक्छन्, तर उनीहरूसँग आफ्नो आम्दानी र खर्चमा बढी नियन्त्रण हुन्छ।
ए, तलबभन्दा आफ्नै व्यवसाय किन राम्रो त सम्पत्ति बनाउनको लागि?
यसका केही कारण छन्। पहिलो त व्यवसाय मालिकको रूपमा आम्दानी बढाउने सम्भावना अनि नियन्त्रण पनि बढी हुन्छ। दोस्रो, उनीहरूले करमा केही फाइदाहरू पाउन सक्छन् जुन तलब खाने कर्मचारीले पाउँदैनन्। तेस्रो, उनीहरूले आफ्नो व्यवसायलाई नै एउटा सम्पत्तिको रूपमा विकास गर्न सक्छन् जसको मूल्य समयसँगै बढ्न सक्छ।
हो।
चौथो र सायद सबैभन्दा महत्त्वपूर्ण, उनीहरू अनुशासित हुन्छन्। आफ्नो व्यवसायको नाफा नोक्सान हेर्छन्, खर्च घटाउँछन् र नाफालाई फेरि लगानी गर्छन्। यो नियन्त्रण र अनुशासनले उनीहरूलाई सम्पत्ति बनाउन एकदमै मद्दत गर्छ।
बुझ्यौँ। अब पारिवारिक सम्पत्ति हस्तान्तरणको बारेमा पनि पुस्तकमा केही छ कि? यो पनि एउटा चाखलाग्दो विषय हो नि, कसरी धनी परिवारले आफ्ना सन्तानलाई हुर्काउँछन्, पैसा कसरी दिन्छन्।
हो, र यो निकै संवेदनशील विषय पनि हो। पुस्तकले आर्थिक बाह्य हेरचाह भन्ने एउटा शब्द प्रयोग गरेको छ, इकोनोमिक आउटपेसेन्ट केयर, छोटकरीमा इओसी।
इओसी, त्यो भनेको के हो?
यसको मतलब हो धनी आमाबुवाले आफ्ना हुर्किसकेका छोराछोरीलाई नियमित रूपमा पैसा दिइरहने बानी। उनीहरू मायाले गर्छन्, तर तर अन्जानमै आफ्ना सन्तानलाई आर्थिक रूपमा कमजोर बनाइरहेका हुन सक्छन्।
ए, पैसा दिएर झन कमजोर कसरी?
समस्या कहाँनिर आउँछ भने जब छोराछोरीले आफ्नो कमाईले धान्न नसक्ने जीवनशैली आमाबुवाको पैसाले बिताउन थाल्छन्, उनीहरू कहिले आर्थिक रूपमा आफै उभिन सिक्दैनन् क्या।
बानी पर्छ।
हो, बानी पर्छ। उनीहरूले मितव्ययता, बचत, लगानी अनि आफ्नै खुट्टामा उभिन गर्नुपर्ने सङ्घर्षको महत्व बुझ्दैनन्। आमाबुवाले उनीहरूलाई हरेक आर्थिक गल्तीबाट बचाइदिँदा उनीहरूले गल्तीबाट सिक्ने मौका नै पाउँदैनन्।
ए।
पुस्तकले के भन्छ भने आफ्ना सन्तानलाई पैसा दिनुभन्दा पनि वित्तीय अनुशासन, कडा परिश्रम र जिम्मेवारीको मूल्य सिकाउनु धेरै महत्त्वपूर्ण छ।
पैसा होइन, ज्ञान दिनु पर्यो।
हो, जुन आमाबुवाले यसो गरे उनीहरूको पारिवारिक सम्पत्ति लामो समयसम्म टिकेको पाइयो।
यो त साँच्चै सोच्नुपर्ने कुरा हो। अनि समयको व्यवस्थापन नि, के करोडपतिहरूले आफ्नो समय फरक तरिकाले प्रयोग गर्छन्?
गर्छन्। अनुसन्धानले देखाउँछ कि औसत मानिसको तुलनामा करोडपतिहरूले आफ्नो वित्तीय योजना बनाउने, बजेट बनाउने अनि लगानीको बारेमा अध्ययन गर्ने काममा निकै बढी समय खर्च गर्छन्।
कति बढी?
महिनामा औसत 8-10 घण्टा।
बाफ्रे!
उनीहरूलाई थाहा छ, धन भनेको संयोगले बन्ने कुरा होइन। यो त निरन्तरको योजना, समीक्षा र सचेत प्रयासको फल हो।
भनेपछि उनीहरू आफ्नो पैसालाई एकदम गम्भीरतापूर्वक लिन्छन् र त्यसको व्यवस्थापनमा समय लगानी गर्छन्।
एकदमै। उनीहरू आफ्नो आर्थिक लक्ष्य के हो त्यो तय गर्छन् अनि ती लक्ष्यहरूमा पुग्न योजना बनाउँछन् र नियमित रूपमा आफ्नो प्रगति कस्तो भइरहेको छ भनेर हेर्छन्। यो निरन्तरता र योजनाबद्ध कामले नै चक्रवृद्धि प्रभाव, कम्पाउन्डिङ इफेक्टलाई काम गर्न दिन्छ।
चक्रवृद्धि प्रभाव, त्यो भनेको अलिकति बुझाइदिनुहोस् न।
चक्रवृद्धि प्रभाव भनेको तपाईँको लगानीले कमाएको नाफाले पनि फेरि नाफा कमाउनु। सुरुमा यो सानो देखिन्छ, तर लामो समयसम्म अनुशासनमा बसेर लगानी गरिरहँदा यसले तपाईँको सम्पत्तिलाई एकदमै छिटो बढाउँछ।
ए, भनिन्छ नि, जुन कुरा नापिन्छ त्यो व्यवस्थित हुन्छ। यो भाग्यको खेल होइन, यो त निरन्तर गरिने रणनीतिक अभ्यास हो।
लगानीको कुरा गर्दा धेरैलाई लाग्छ होला करोडपतिहरू त स्टक मार्केटका जादुगर हुन्छन् हैन, दिनभरि सेयर किनबेच गर्छन्, जटिल रणनीति अपनाउँछन्। कि यो सत्य हो?
ए, यो अर्को ठूलो भ्रम हो। पुस्तक अनुसार अधिकांश करोडपतिहरू डे ट्रेडर, क्रिप्टोकरेन्सीका विशेषज्ञ वा बजारलाई सधैँ जित्ने खालका हुँदैनन्।
हुँदैनन्।
हुँदैनन्। उनीहरूको लगानी रणनीति प्राय अचम्म लाग्ने गरी सरल हुन्छ।
कस्तो सरल?
उनीहरू किन र होल्ड गर, बाय एन्ड होल्ड जस्ता दीर्घकालीन रणनीति अपनाउँछन्। उनीहरू म्युचुअल फन्ड, इन्डेक्स फन्ड वा आफ्नो रिटायरमेन्ट खाताहरूमा निरन्तर लगानी गर्छन् अनि बजारको छोटो अवधिको उतार चढावबाट आत्तिँदैनन्, बेच्दैनन्। भनेपछि उनीहरू छिटो धनी बन्ने चक्करमा लाग्दैनन्, त्यो आज किन्यो भोलि बेच्योवाला।
लाग्दैनन्। उनीहरू अनावश्यक जोखिम लिँदैनन्। उनीहरूलाई थाहा छ, सम्पत्ति निर्माण भनेको म्याराथन दौड जस्तै हो, 100 मिटरको दौड होइन।
लामो यात्रा।
हो। उनीहरू नयाँ हट स्टक वा छिट्टै धनी बन्ने योजनाको पछि लाग्नुभन्दा प्रमाणित, सरल र अलि बोरिङ लाग्ने तरिकामा विश्वास गर्छन् अनि त्यसमा अनुशासन र निरन्तरता देखाउँछन्। यो गेट रिच स्लो अर्थात् बिस्तारै तर निश्चित रूपमा धनी बन्ने तरिका हो, जुन धेरै दिगो हुन्छ।
बिस्तारै तर पक्का। अनि अन्त्यमा बजेट र खर्च ट्र्याकिङको कुरा। के करोडपतिहरूले साँच्चै हरेक पैसाको हिसाब राख्छन् त? कतिको महत्त्वपूर्ण छ यो?
हो, यो एकदमै महत्त्वपूर्ण बानी हो। उनीहरू आफ्नो पैसा कहाँ गइरहेको छ भन्ने कुरामा निकै सचेत र सावधान हुन्छन्, मतलब मेटिक्युलस हुन्छन्।
हरेक कफी किनेको हिसाब राख्छन् त?
होइन, त्यस्तो हरेक सानो कुरा नहोला, तर उनीहरूसँग आफ्नो मासिक वा वार्षिक आय र व्ययको स्पष्ट चित्र हुन्छ क्या। कहाँबाट कति आयो, कहाँ कति गयो भन्ने थाहा हुन्छ।
ए।
उनीहरू अन्धाधन्ध क्रेडिट कार्ड चलाउँदैनन्, ब्याङ्क स्टेटमेन्ट हेर्दै नहेरी फ्याँक्दैनन्। उनीहरूसँग बजेट हुन्छ र उनीहरू त्यसलाई पालना गर्ने प्रयास गर्छन्।
यो किन यति महत्त्वपूर्ण छ त? हिसाब राख्दैमा के हुन्छ र?
किनभने यो जागरुकताले नै अनावश्यक खर्चहरू कहाँ भइरहेछ भनेर चिन्न र त्यसलाई घटाउन मद्दत गर्छ। जब तपाईँलाई थाहा हुन्छ कि तपाईँको पैसा कहाँ गइरहेको छ, तब मात्र तपाईँले त्यसलाई आफ्नो प्राथमिकता र लक्ष्य अनुसार ठिक ठाउँमा लगाउन सक्नुहुन्छ नि।
हो त।
बजेट बनाउनु भनेको आफूलाई बाँध्नु मात्र होइन, यो त आफ्नो वित्तीय जीवनमा नियन्त्रण कायम गर्नु हो। यो वित्तीय व्यवस्थापनको जग हो। यो बिना मितव्ययिता, बचत, लगानी केही पनि प्रभावकारी हुँदैन।
वाह, यो त साँच्चै भनौँ न आँखा खोल्ने खालको कुराकानी भयो। त्यसो भए the millionaire next डोरबाट हामीले सिक्ने सबैभन्दा ठूलो पाठ के हो त? यो सबैको निचोड के हो?
मेरो विचारमा सबैभन्दा ठूलो पाठ हो वास्तविक सम्पत्तिको परिभाषा नै बदल्नु। हामीले सम्पत्ति भनेर के बुझ्छौँ त्यसलाई नै फेर्नु पर्यो।
कसरी?
यो सामाजिक सञ्जालमा देखिने त्यो चमकदमकवाला जीवनशैली, महँगो ब्रान्ड वा ठूला महलहरू होइन। वास्तविक सम्पत्ति भनेको त स्वतन्त्रता हो।
स्वतन्त्रता।
हो। भोलि बिहान उठ्दा काममा जानै पर्छ भन्ने बाध्यताले होइन, तर आफ्नो इच्छाले जाने वा नजाने छनौट गर्न सक्ने स्वतन्त्रता। ऋणको बोझ बिना, अरूलाई देखाउनु पर्ने दबाव बिना, आफ्नै शर्तमा जीवन जिउने स्वतन्त्रता, त्यो हो खास सम्पत्ति।
एकदम सही भन्नुभयो। पुस्तकको सन्देश एकदमै स्पष्ट र शक्तिशाली छ जस्तो लाग्यो मलाई पनि। सम्पत्ति रातारात बन्दैन। यो त चुपचाप निरन्तर प्रयास र जानाजानी गरिएका निर्णयहरूको परिणाम हो।
हो।
आफ्नो लक्ष्यभन्दा कममा बाँचेर, नियमित बचत र लगानी गरेर, अरूको देखासिकीमा नलागे, त्यो जीवनशैलीको अनावश्यक खर्चबाट बचेर अनि सामाजिक स्वीकृतिभन्दा वित्तीय स्वतन्त्रतालाई प्राथमिकता दिएर जो कोही पनि करोडपति छिमेकी बन्ने बाटोमा लाग्न सक्छ। सजिलो छैन होला, तर सम्भव छ।
सम्भव छ। अनुशासन र निरन्तरता चाहियो।
आजको यो गहिरो कुराकानीमा साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँ आएर कुरा गर्न पाएकोमा खुसी लाग्यो। धन्यवाद। अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त श्रोताहरूलाई सोच्नको लागि।
हुन्छ।
आजको छलफल र the millionaire next डोरका यी कुराहरूलाई मनन गर्दा हामीले सफलताको आफ्नै व्यक्तिगत परिभाषालाई कसरी हेर्न सक्छौँ? के हाम्रा दैनिक बानीहरू त्यो परिभाषासँग मेल खान्छन् त? अझ गहिरिएर सोच्ने हो भने हाम्रो समाजले कस्ता कस्ता दबावहरू सृजना गर्छ जसले हामीलाई चुपचाप सम्पत्ति जम्मा गर्नुको सट्टा देखावटी खर्च गर्न उक्साउँछ? अनि ती दबावहरूलाई हामी कसरी चिनेर व्यवस्थापन गर्न सक्छौँ होला? यो विचारणीय कुरा हो।